सरकारले काठमाडौँका सुकुम्बासी बस्ती हटाउन थालेपछि कास्कीका सुकुम्बासी बस्तीमा पनि हलचल सुरु भएको छ। वर्षौंदेखि सार्वजनिक जग्गा ओगटेर बसेका तर लालपूर्जा नभएका हजारौं परिवार त्रसित बनेका छन्। राष्ट्रिय भूमि आयोग कास्कीको तथ्याङ्क अनुसार जिल्लाभर भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबास गरी करिब 25,000 घरधुरीले निवेदन दिएका छन्। चुनाव आएपछि सबैभन्दा बढी चर्चामा आउँछ पोखराको पृथ्वीचोक बस पार्क र सुकुम्बासी व्यवस्थापन। कुनै पनि दलले यी एजेन्डालाई आफ्नो घोषणापत्रमा छुटाउँदैनन्। यद्यपि जुन दलले जिते पनि यो बस पार्क निर्माण र सुकुम्बासी समस्या समाधान कहिल्यै भएको छैन। 50 वर्ष अघि मुआब्जा दिएरै अधिग्रहण गरिएको जग्गामा अहिले सुकुम्बासीका झन्डै 400 घरधुरी छन्। सुकुम्बासी बस्तीमा स्थानीय सरकारले धारा, बिजुली र बाटोको लागि अनुदान र सिफारिस समेत दिएको छ। बस पार्क निर्माणका लागि पटक पटक अध्ययन भएर प्रतिवेदन बने पनि कार्यान्वयन भएको छैन।
हामीलाई चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग हो। पटक पटक हामीले चाहिँ माग, हाम्रो भनेको माग त्यो छ। तर उहाँले के गरिदिनु भयो भन्दाखेरि अहिलेसम्म हामीले चाहिँ सुकुम्बासीको सुकुम्बासीमा राखिदिने, कुनै व्यवस्था चाहिँ नगरिदिने। त्यो भएको कारणले गर्दाखेरि यहाँ पुँजीपतिहरूको चाहिँ तपाईँको चाहिँ 3 लाखमा चाहिँ नगर विकास घडेरी किनेर चाहिँ बसपार्क बनाउने भन्ने नाममा 3 लाखमा घडेरी किनेर चाहिँ उनले चाहिँ जग्गा घडेरी पाउने, पाँचतला बिल्डिङ चाहिँ उहाँले चाहिँ ठडाउन पाउने। हामी एउटा सुकुम्बासीलाई वर्षौँदेखि हामीले जग्गा र सरकारको जग्गालाई हामीले जग्गा राख्दाखेरि हामी माथि पटक पटक चाहिँ यो डोजर आउँछ भन्ने, तपाईँहरू यहाँबाट हट्नुपर्छ भन्ने। ठिक छ, हामी हटौँला, त्यो आपत्ति छैन, तर हामीले चाहिँ व्यवस्था हुनु पऱ्यो नि त।
हामी 205 रोपनी जग्गा खाली हुँदाखेरिको अवस्थामा सबै यहाँ बनेका अन्य घरहरू छोडेका भरमा मात्रै पनि चाहिँ हुँदैन। राज्य बन्नको निमित्त नागरिक पनि चाहियो, निश्चित भूगोल पनि चाहियो। नागरिक बिनाको राज्य हुन सक्दैन। यो यदि सरकार छ भने, जनताको सरकार बन्ने हो भने जनताका आम रूपमा जुन समस्याहरू छन्, बासको आवासका कुराहरू छन्, यी आवासका कुराहरूलाई अर्को ठाउँमा उचित व्यवस्थापन गरेर मात्रै यो जग्गा हामीले खाली गर्नेवाला छौँ। अन्यथा बस पार्क बनाउने बहानामा, बस पार्क बनाउने भन्दैमा वर्षौँदेखि लामो समयदेखि बसोबास गर्दै आइरहेको हामी यो बस्ती हामी त्यत्तिकै सजिलैसँगले हामी चाहिँ छोड्ने स्थिति छैन।
पछिल्लो प्रतिवेदनमा 205 रोपनी जग्गा मध्ये ठूलो हिस्सा अतिक्रमणमा परेको उल्लेखसहित त्यसलाई हटाएर आधुनिक टर्मिनल बनाउन सिफारिस गरिएको छ। 2032 सालमा पोखराको गुरु योजना बनाएको बेलामै पृथ्वीचोक बस पार्कको परिकल्पना गरिएको थियो। तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकको नेतृत्वमा पोखराको बस पार्कसँगै अन्तर्राष्ट्रिय विमानस्थलको पनि जग्गा अधिग्रहण गरिएको थियो। पोखरा नगर विकास समितिको अगुवाईमा क्षेत्रीय बस पार्क बनाउन 187 रोपनी जग्गा अधिग्रहण गरिएको हो। ती जग्गाको मुआब्जा 2035 सालमै जग्गा धनीहरूलाई वितरण गरिएको थियो। आफूहरूलाई व्यवस्थित बसाइका लागि सरकारले व्यवस्था गरे हट्न तयार रहेको उनीहरूको भनाइ छ।
हामी तपाईँहरूले जग्गा खोज्नु पर्दैन हाम्रो लागि। परिचय पत्र छ, निश्चय प्रमाण छ, बिजुली पानी छ। सिर्फ रातो लाल पूर्जाको अगाडि बढाउनु पर्ने। मेरालाई मैले पनि यो पहिला पैसा पनि दिएको छ, पहिला पनि दिएको छ। तर यहाँ के भने यो अब छितिर बिक्री गर्ने लगाउने हरेक तर भने पनि यहाँ हामीले सुकुम्बासी छोड्नेवाला छैन। कुनै नेताले पनि छोड्ने छैन। हामी जस्तो सुकै नेताले पनि हामी पछि हार्ने छैन। हामी अगाडि जान्छु, लडाइँ गर्छु, लड्नुपर्छ, लड्नुपर्छ। अब जिन्दगी केही छैन होइन। 3 पुस्ता बसेको यहाँ बसेको हामी, किनभने हामी कहाँ जाने त भन्नु अहिले लगाउँछु भन्दाखेरि तत्काल हामी कहाँ जाने?
वास्तवमा सुकुम्बासीलाई टुङ्गो लाएपछि होइन, बस पार्क अथवा हस्पिटल चोक अथवा हाम्रो देशभरिको राज्यको अङ्ग हो नि त सुकुम्बासी भनेको त राज्यको अङ्ग हो। यो राज्यको अङ्गलाई टुङ्गो लाएपछि अब जस्तै अहिले के कुरा गर्नुभयो भने अब यो फुटपाथ हटाउनेको न्युमा सुकुम्बासीतिर ल्याएर जोड्ने होइन। अब जस्तै सीताराम केसी हाउसिङ जोडाम, सुकुम्बासीमा भूमाफियाहरू जोडाम सुकुम्बासीसँगै, प्रकाश केसीलाई जोडाम हाउसिङसँगै, यी हामी सुकुम्बासीसँगै जोडियो।
वास्तवमा त सुकुम्बासी गरिब दलित वर्गहरू, जनजातिहरू जहाँनिर निम्न वर्गका छन् तिनीहरूलाई चाहिँ अहिले मुस्किलको घडी आइसकेको छ। र अब आउनेवाला दिनहरूमा पनि एक्कासी अरू एक्सन नलिकन सुकुम्बासीमै एक्सन देखाइएको छ भन्ने मेरो यहाँ चाहिँ सोचाइ छ र विचार पनि छ। र विचार मतलब के भन्ने, यो मैले भोगेको कुरा र अहिले मैले यहाँ बुझिआएको कुरा सबैले।
र अहिले यो सरकारले चाहिँ किन वास्तवमा सिधै एक्सन चाहिँ सुकुम्बासीलाई लिएछ, किन टार्गेट सुकुम्बासीलाई गरेछ?
दैनिक हजारौं यात्री आवत जावत गर्ने पोखराको बस पार्कमा व्यवस्थित शौचालय, खानेपानी र प्रतीक्षालय छैन। रात्रिकालीन समयमा उज्यालोको व्यवस्था नहुँदा चोरी र असुरक्षा बढेको छ। सुकुम्बासीले कब्जा गर्न बाँकी रहेको जमिन वर्षामा हिलो र हिउँदमा धुलोले भरिन्छ। प्रतिवेदनले वर्षौंदेखि बसेका सुकुम्बासीका घर टहरा हटाउन तीनवटा विकल्प पेश गरेको छ। सबैभन्दा पहिला त्यहाँ बसोबास गर्नेहरूमध्ये अन्यत्र जग्गा जमिन नभएका वास्तविक सुकुम्बासीलाई महानगरकै अन्य सरकारी जग्गामा स्थानान्तरण गर्ने वा एकीकृत बस्तीमा राख्नुपर्ने सुझाव छ। 2032 सालमा 205 रोपनी अधिग्रहण गरिएको जग्गा हाल घटेर 65 रोपनी भन्दा कम भइसकेको छ। पोखरा महानगरपालिकाले सार्वजनिक तथा एलानी पर्ती जग्गामा अनुमति बिना बनाइएका संरचना हटाउन सूचना जारी गरेको छ। सूचनामा सबै संरचना 35 दिनभित्र खाली गर्न भनिएको छ। सागरराज तिमल्सिना, पोखरा।